सम्पूर्ण किसान साथीहरू नमस्कार, म सुरेन्द्र खड्का। अहिले खजुरा वार्ड नम्बर 3 धौलागिरीमा मेरो चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएको छु। अहिले चाहिँ म हजुरहरूको निम्ति चाहिँ यो फेरोमोन ट्र्याप जुन फ्रुट फ्लाईको लागि हामी थाप्छौँ, त्यो ट्र्याप चाहिँ मार्केटमा किन्दाखेरि लगभग झन्डै 150देखि 200 रुपियाँ किलो, के अरे 200 रुपियाँ गोटासम्म पर्न आउँछ है। त्यसलाई चाहिँ हामीले त्यो जुन भाँडो हुन्छ यो ट्र्याप, यो चाहिँ नकिनिकनै यसरी यो रेडबुलहरूको खोस्टा अनि सलानी पानीको उसले होइन पनि बनाउन सकिन्छ भनेर मैले एउटा डेमो तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यसरी एउटा रेडबुल लिनु पर्यो। अनि रेडबुलको अब एकातिर चाहिँ यो खाइसकेर यो फालेकै प्वाल नै हुन्छ है, तैपनि यसलाई हल्का ठुलो गरे पनि हुन्छ, नगरे पनि हुन्छ। म चाहिँ हल्का ठुलो गरिदिरहेको छु। यसरी चाहिँ यो किराहरू यहाँबाट भित्र पसोस् भनेर यो गरिदिने। अनि एउटा यतापट्टि पनि एउटा प्वाल यतापट्टि पनि बनाइदिने। त्यसको लागि चाहिँ अब हजुरले कुनै पनि धारिलो विकल्प प्रयोग गरेर अनि गर्न सकियो है। यसलाई यता पनि मैले प्वाल बनाउँदैछु। अब यो चाहिँ एउटा प्वालले पनि काम त गर्न सक्छ होइन, तर दुईवटा बनाउँदाखेरि दुईतिरैबाट आएको किराहरू चाहिँ यसमा पस्ने भए हुनाले अनि दुईतिरै प्वाल बनाउँदा बेटर हुन्छ। अब यसरी हामीले यता पनि एउटा प्वाल बनायौँ र यता पनि एउटा प्वाल बनायौँ। अनि त्यसपछि यस्तो यो मोटो सियो हुन्छ बोरा तुन्ने, यो सियो लिने र यसलाई हल्का यसरी यहाँ प्वाल पार्ने होइन। यसरी गर्दा यो टक्क प्वाल पर्छ है। यसरी प्वाल पारिसकेपछि हामीसँग यो कपास छ। यो कपास चाहिँ हामीले मालाथिन भन्ने विषादीमा चोपेका हौँ। यो मालाथिन विषादीमा चाहिँ तपाईँले कसरी बनाउने भनेपछि लगभग 50 एमएल जति पानीमा, लगभग तपाईँको अलिकति 50 एमएल जति पानीमा एक ढक्कन जति थोरै 5-6 एमएल जति हालिदिने र यसलाई चाहिँ चोपेर भिजाउने। अनि भिजाइसकेपछि यी यसरी चाहिँ हामीले यसरी यो ऊबाट चाहिँ यसरी यताबाट भित्र योबाट यताबाट यसरी घुसाउने र लिएर यसरी यसलाई यो भित्र हालिदिने। अनि यो चाहिँ कहाँ झुन्डाउनु पर्ने हो त्यो ठाउँमा लगेर झुन्डाइदिने। र यसपछि चाहिँ आउँछ यसमा चाहिँ तपाईँको लिक्विड हाल्नुपर्ने, फेरोमोन लिक्विड अहिले मार्केटमा पाउँछ क्युलियर, त्यो लिएर यसरी दुई थोपा यसमा चुहाइदिनुपर्छ। त्यो अहिले मसँग भएन है। त्यो चाहिँ एउटा सानो त्यो आँखामा हाल्ने दबाईको जस्तो पितपिते सानो पाउँछ, 100 रुपियाँ जति पर्छ। त्यो लिएर दुई थोपा यसरी चुहाइदिने र यसरी लिएर कुनै पनि ठाउँमा तपाईँले यसरी झुन्डाइदिने। यसरी झुन्डाइदिनु भयो भनेपछि यो चाहिँ ट्र्याप भयो। अब यो मैले बनाएको यो पहिले नि, अब यसमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँभित्र किराहरू छ, यहाँभित्र किराहरू छ है, देखिया छ कि नै? यी हेर्नु, यो किराहरू चाहिँ पहिला मैले काँक्राको सिजनमा बनाएर उ गरेको अहिलेसम्म चलिरहेको थियो। अनि यसको चाहिँ यस्तो हुनु पर्यो, यता प्वाल यता प्वाल र यी यहाँनिर एउटा सानो प्वाल गर्ने। त्यसपछि एउटा कपास चाहिँ जुन मेडिकलमा पाउँछ कपास, त्यो कपासमा चाहिँ एउटा कुनै पनि डोरीमा बाँधेर डल्लो पारेर त्यसलाई बाँधेर यो भित्र घुसाएर यहाँबाट यसरी तान्ने र यसरी झुन्डाइदिने। अनि झुन्डाइसकेपछि त्यो जुन हामीले कपासमा चाहिँ पहिले नै मालाथिन विषादी चोपेर यसमा हाल्ने। अनि या त पछिबाट हाले पनि हुन्छ मालाथिन, तर त्यसरी हाल्दा यताउता घोप्टिन सक्छ। त्यो भएर एउटा कटौरामा चाहिँ मालाथिन विषादी चोपिसकेपछि त्यसलाई यहाँ हाल्ने, यहाँ हालिसकेर अनि झुन्डाइसकेपछि चाहिँ त्यो हाम्रो लिक्विड लिएर यसमा क्युलियरहरू यसमा चुहाउन सुरु गर्ने। अनि यस्तो गऱ्यो भनेपछि मलाई लाग्छ 100 रुपियाँको त्यो लिक्विड ल्याउनु भयो र 100 रुपियाँको विषादी ल्याउनु भयो भने 200 रुपियाँले मिनिमम पनि 10वटा भन्दा बढी तपाईँले यस्तो ट्र्यापहरू बनाउन सक्नुहुन्छ।
यसले चाहिँ कसरी काम गर्छ खासमा?
अब यसले चाहिँ के गर्छ भन्दाखेरि किरालाई
एकछिन,
यसले चाहिँ यो चाहिँ गन्ध सुँग्दै यो किराहरू आइपुग्छ हेर्नु। अनि यो जुन हामीले लिक्विड हालेका छौँ नि क्युलियर झोल, त्यो ल्युरको त्यो गन्ध त्यसमा हामीले हालिसकेपछि त्यो किराहरू त्यसको बास्ना सुँग्दै सुँग्दै यो भित्र पस्छ। अनि त्यो बास्नासँगै त्यहाँ गइसकेपछि हामीले जुन मालाथिनको विषादी हालेका हुन्छौँ त्यो मालाथिन विषादी चाटेर त्यो चाहिँ त्यहीँ मर्छ। अब यस्तो हुँदाखेरि हामीले चारैतिर जुन तरकारीहरूमा हाल्नुपर्ने विषादीहरू पनि हाल्नु परेन। यसरी हामीले ट्र्याप बनाउँदाखेरि फ्रुट फ्लाईमा लाग्ने जुन ट्र्यापको खर्च हुन्छ त्यो एकदम सीमित हुन पुग्छ र हामीले लगभग 1000 रुपियाँ खर्च गर्ने हो भने बारीभरि नै हामीले जति पनि मात्रामा यसरी बनाउन सकिन्छ। त्यस कारणले गर्दा मैले यो हजुरहरूलाई सेयर गरेँ।
यो चाहिँ कति डिस्टेन्समा लगाउँदाखेरि राम्रो?
यो चाहिँ खासमा अब प्रति कट्ठामा 3 देखि 4वटा भन्छ लगाउने होइन। अब तपाईँको कस्तो छ प्रकोप त्यसको आधारमा चाहिँ कट्ठामा 4वटादेखि 6वटासम्म लगाउन सकिन्छ। नत्र कट्ठामा तपाईँले यसले अब यस्तो छ, तपाईँ चाहिँ प्राङ्गारिक खेती गर्नुहुन्छ, विषादी कुनै पनि प्रयोगै गर्नु हुँदैन भने 5-6वटा लाउनु पर्यो होइन। तर हजुरले यसलाई जस्तो चाहिँ किरा आएको नआएको कुराहरू यसको साइनको रूपमा हेर्नको लागि हो भने प्रति कट्ठा एउटा लाउँदा पनि यसले काम गर्छ।
किरा चाहिँ तरकारी उत्पादनको लागि, बालीनाली उत्पादनको लागि चाहिँ कति चुनौती हो?
सबैभन्दा चुनौती त किरा नै हो हेर्नु, किनभने सबभन्दा पहिलो चुनौती झार हो, दोस्रो चुनौती रोग व्याध हो अनि किरा हो। अब बर्खामा त झन् अनेक किसिमका किराहरू हुन्छन्, रस चुस्ने किराहरू अनि पात खाने, जडामा लाग्ने किराहरू, माटोमा लाग्ने किराहरू, थुप्रै किराहरू हुन्छन्। त्यसमध्ये यो जुन फ्रुट फ्लाई छ, यो फ्रुट फ्लाई भनेको यति खतरनाक किरा हो कि यसको नियन्त्रण समयमै भएन भने यसले 100% खेती बर्बाद गरिदिन्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ ट्र्याप लगाउनुको हाम्रो उद्देश्य भनेको एउटा त किरालाई छोपेर मार्नु र अर्को के हो भन्दाखेरि हाम्रो बालीमा चाहिँ फ्रुट फ्लाई आएको छ कि छैन भनेर चेक गर्नको लागि पहिले नै हामीले अब हेर्दै त जान सकिँदैन, त्यो किरा सानो हुन्छ, तर ठाउँ ठाउँमा प्रति कट्ठा एउटा ट्र्याप झुन्डाइदिने हो भने यसले चाहिँ हाम्रो बारीमा किरा आइसकेको छ भने हामीले पहिले नै किरा यहाँ पसेको हुन्छ, त्यसपछि त्यसको लागि प्राङ्गारिक अथवा रासायनिक विषादीहरू कन्ट्रोल गरेर हामीले आफ्नो बाली नाली सुरक्षित गर्न सक्छौँ।